गरिहालौँ आजका पहिलो क्वेसनबाट। पहिलो क्वेसन छ, दिनमा वायुमण्डलको तापक्रम 0 डिग्री भन्दा कम भई वर्षासँगै खस्ने हावाका खस्ने कणहरूलाई होरफ्रोस्ट भनिन्छ है। यहाँनिर तपाईँले देख्नु होरफ्रोस्ट भनेको कस्तो के हो भन्ने तपाईँलाई लाग्छ भने यहाँ मैले कर्सरमा देखाइरहेको छु नि है, यो वर्षा चिसो बेलामा हावा वर्षासँगै खस्ने यी कणहरूलाई होरफ्रोस्ट भनिन्छ। हेर्दाखेरि हिउँ जस्तै देखिन्छ होइन, यही हो होरफ्रोस्ट भनेको। मैले राखेको यो स्लाइडमा देखाइराखेको कर्सरमा राखेको फर्स्ट पिक्चरले होरफ्रोस्टलाई भन्छौँ हामी यसलाई। अप्सन एमै यसको एन्सर छ। दिनमा वायुमण्डलको तापक्रम 0 डिग्रीभन्दा कम भई वर्षासँगै खस्ने कणहरूलाई होरफ्रोस्ट भनिन्छ। अब क्वेसन नम्बर 2, वस्तुको तौल र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध हुन्छ? वस्तुको तौल र गुरुत्व प्रवेग W is equal to mg हुन्छ होइन। हामीलाई थाहा छ यो कुनै पनि वस्तुको तौल गुरुत्व भनेको गुरुत्व प्रवेगसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि पिण्डलाई स्थिर राख्ने हो भने तौलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, W बराबर mg। त्यसैले त्यहाँ एमलाई कन्स्ट्यान्ट राख्ने हो भने W is proportional to G हुन्छ। That's why option C is the our correct answer होइन। W proportional to G, G बढ्यो भने वेट पनि बढ्छ, त्यही भएर त पृथ्वीको गुरुत्व प्रवेग भूमध्य रेखामा भन्दा ध्रुवमा बढी हुन्छ, त्यही भएर वस्तुको तौल पनि भूमध्य रेखामा भन्दा ध्रुवमा बढी हुन्छ। भूमध्य रेखादेखि ध्रुवतिर क्रमैसँग जाँदाखेरि वस्तुको तौल क्रमैसँग बढ्दै जान्छ होइन, हामीले पढेको कुरा त्यही हो। क्वेसन नम्बर 3, मानिसमा देखिने प्रबल गुण तलका मध्ये कुन होइन? मान्छेमा दुई खालका गुणहरू देखिन्छन्, यो मेन्डलको प्रबलताको नियमसँग सम्बन्धित क्वेसन हो, वंशानुक्रमसँग सम्बन्धित क्वेसन हो। प्रबल गुण भनेको पहिलो वंशमा तुरुन्तै मातापितामा भएका गुणहरू पहिलो वंशमा देखिने गुणहरू हुन्। बुकमा दिएको छ 6वटा प्रबल गुण, 6वटा लुप्त गुणहरूको लिस्ट दिएको छ, तपाईँले हेर्नुभएको त कन्फर्म थाहा छ। कानको लोती नजोडिने यो लुप्त गुण हो। घुम्रिएको कपाल, बुढी औँला खुम्चने, नघुम्रिएको कपाल, यो सबै अप्सनहरू छ। यहाँ दिएका अप्सनहरूमध्ये यो घुम्रिएको कपाल प्रबल गुण हो कि होइन? कानको लोती नजोडिने, बुढी औँला खुम्चिने होइन, कानको लोती जोडिने भनेको प्रबल यो लुप्त गुण हो, कानको प्रबल गुण होइन भनेको छ है। यहाँ कानको लोती नजोडिने यो प्रबल गुण हो। घुम्रिएको कपाल यो लुप्त गुण हो। बुढी औँला खुम्चिने यो लुप्त गुण हो। नघुम्रिएको कपाल यो चाहिँ प्रबल गुण होइन, यो चाहिँ लुप्त गुण हो होइन। कुन तलका देखिने प्रबल गुण तलका मध्ये कुन होइन भनेको चाहिँ घुम्रिएको कपाल है। त्यसो भए के भइरहेछ आज, साउन्ड के भयो? Are you listening to me? ए ल सर, म होइन यहाँ के डिस्टर्ब भइरहेछ त्यही भएर। ल, कानको लोती नजोडिने यो लुप्त गुण हो होइन। बुढी औँला खुम्चिने, ए सरी, कानको लोती नजोडिने प्रबल गुण हो। बुढी औँला खुम्चिने यो लुप्त गुण हो। घुम्रिएको कपाल यो लुप्त गुण हो। नघुम्रिएको कपाल प्रबल गुण हो। भनेपछि अब यहाँ भएको मध्ये कुन होइन त भन्दाखेरि घुम्रिएको कपाल चाहिँ प्रबल गुण होइन। किन सिलेक्ट नै भइरहेको छैन हजुर, के भइरहेको है? घुम्रिएको कपाल लुप्त गुण, हामीले प्रबल गुण होइन भनेको छौँ, भनेपछि लुप्त गुण कुन हो भनेर हामीले सोच्यौँ। यो नघुम्रिएको कपाल चाहिँ हाम्रो लुप्त गुण हो है। घुम्रिएको कपाल प्रबल गुण हो। बुढी औँला खुम्चने यो प्रबल गुण हो। कानको लोती नजोडिने प्रबल गुण हो। यो नघुम्रिएको कपाल नन कर्ली हेयर चाहिँ हाम्रो के हो त लुप्त गुण हो। यहाँ हामीलाई प्रबल गुण कुन होइन, यसको अर्थ लुप्त गुण कुन हो भन्ने कुराको हामीले एन्सर खोज्नु पर्यो। क्वेसन नम्बर 4, एकछिन यहाँ कर्सरले काम गरेन, अलिकति लस भयो। क्वेसन नम्बर 4, दिएका भनाइहरूमध्ये कुन भनाइ गलत छ हामीले हेर्नुपर्ने हुन्छ। प्रकाश विच्छेदनको कारण आकाशमा इन्द्रधनुष लाग्छ होइन। यो rainbow is the result of dispersion of light into the water droplet. हामीलाई थाहा छ प्रकाशको पानीको थोपामा प्रकाशको विच्छेदन हुँदाखेरि आकाशमा इन्द्रेणी लाग्छ, हामीले देखेका छौँ, सप्तरङ्गी इन्द्रेणी हुन्छ होइन। यो चित्रमा यहाँ देखाएको छु नि, यहाँ यो इन्द्रेणी यही हो, आकाशमा लागेको इन्द्रेणी अथवा हाम्रो एउटा डाँडादेखि अर्को डाँडामा पनि लाग्न सक्छ होइन।
यो भनेको पानीको थोपाको बीच प्रकाशको किरणले पानीको थोपालाई विच्छेदन गर्यो भने यो किरणहरू लाग्छ, 7वटा किरणहरू देखिन्छन्। यो इन्द्रेणी लाग्ने काम त्यसरी नै हुन्छ। अर्को छ 60 डिग्री चरमकोण भएको कुनै पनि माध्यमको रिफ्र्याक्टिभ इन्डेक्स 2/√3 हुन्छ। हामीले रिफ्र्याक्टिभ इन्डेक्स र चरमकोणको सम्बन्ध हामीलाई थाहा छ हैन। Mu is equal to 1 upon sine C हुन्छ, हामीलाई थाहा छ यो फर्मुला। साइन सी भ्यालु भनेको क्रिटिकल एङ्गल हो, 1 अपन साइन 60 डिग्रीको तपाईँले भ्यालु राख्नु पर्यो। साइन 60 डिग्रीको भ्यालु √3/2 हुन्छ, 2 माथि जान्छ √3 तल आउँछ, भनेपछि यो भ्यालु पनि ठिक छ। आँखाभित्र पस्ने प्रकाशको मात्रालाई आँखाको आइरिसले नियन्त्रण गर्छ है। आइरिसले के गर्छ त? आँखाभित्र पस्ने प्रकाशको मात्राले नियन्त्रण गर्छ। हामी धेरै लाइट भएको ठाउँमा बस्यौँ भने आइरिस खुम्चेर सानो बनाउँछ, त्यहाँबाट थोरै लाइट भित्र छिराउँछ। यदि अनि हामी अँध्यारो ठाउँमा बसेको छौँ भने आइरिस एकदमै फुकेको हुन्छ, त्यो बेला धेरै लाइटहरू भित्र पसाएको हुन्छ। यही कारणले गर्दाखेरि त हामी धेरै घाम बसेको ठाउँबाट हामी भित्र कोठामा गयो भने हामी अँध्यारो देख्छौँ, किनभने आइरिस खुम्चेको हुन्छ। यो पनि ठिक छ। क्वेसन नम्बर डी, दूरदृष्टिको कमजोरी भएको आँखाको सुधारको लागि कन्केभ लेन्स भएको चस्मा प्रयोग गरिन्छ। दूरदृष्टि भएको कमजोरी सुधार्नको लागि हामीले कन्केभ लेन्स होइन कन्भेक्स लेन्स भएको चस्मा प्रयोग गर्छौँ, किनभने कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित गर्छ। यहाँ चित्रमा हेर्नु त, मैले यो कर्सरले देखाइरहेको छु, यो दूरदृष्टिको कमजोरी, पहिलो चित्रले हामीले दूरदृष्टिको कमजोरी भएको आँखा देखाइरहेको छु। अनि दोस्रो चित्रमा यसको कमजोरी सुधार हो, किनभने कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई एउटै बिन्दुमा केन्द्रीकरण गर्छ, केन्द्रित गर्छ, त्यही भएर यसलाई हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ। कन्भर्जिङ लेन्सको कारण यी बाहिर केन्द्रित भएका लेन्सहरू, यी प्रकाशका किरणहरू यो कन्भेक्स लेन्सले रेटिनामा केन्द्रित गराउँछ र हाम्रो कमजोरी सुधार हुन्छ। त्यसैले हामीहरूको दिएका अप्सनहरूमध्ये लास्ट अप्सन, अप्सन डी चाहिँ हामी यहाँ दिएको मध्ये अप्सन डी चाहिँ गलत छ हैन, गलत भनाइ अप्सन डी हो। हाम्रा लागि सही एन्सर चाहिँ फेरि ए अप्सन डी हो हैन। के यसको लागि करेक्ट आन्सर के गर्दाखेरि करेक्ट हुन्थ्यो भन्दा कन्केभको ठाउँमा कन्भेक्स प्रयोग गर्यो भने यो पनि अप्सन र सही हुन्थ्यो। क्वेसन नम्बर 5, दिएका भनाइहरूबारे विचार गर्नुहोस्। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको 1 केजी पिण्डको ढक निकेल र क्रोमियम धातुबाट बनेको छ। मोमेन्टम परिवर्तनको दरलाई बल भनिन्छ। के होला यो कुन भन्ने शब्द यहाँ बढी भएछ, यसलाई मैले हटाइदिएँ। ढक निकेल र क्रोमियम, यो निकेल र क्रोमियमबाट बनेको छैन, यो प्लाटिनम र इरिडियमबाट बनेको छ, त्यसैले यो अप्सन ए रङ भयो। मोमेन्टम परिवर्तनको दरलाई बल भनिन्छ। Force is the rate of change of momentum, यो करेक्ट ठिक छ, यो दोस्रो भनाइ ठिक छ, पहिलो भनाइ गलत छ हैन। भनेपछि 1 बेठिक 2 ठिक, अप्सन बी हाम्रो करेक्ट आन्सर है। मोमेन्टम परिवर्तनको दरलाई rate of change of momentum हामी फोर्स भन्छौँ, त्यो ठिक छ। अर्को छ प्लाटिनम र इरिडियम धातुबाट बनाएको ढक नै अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको 1 केजीको पिण्डको ढक हो त्यो हैन, फ्रान्सको पेरिसमा राखिएको, त्यसैले option B is the correct answer. Question number 6, ammonium सल्फेटको आणविक भार मोलेकुलर वेट कति हुन्छ? हामीले मोलेकुलर वेट क्यालकुलेट गर्ने तरिका पढेका छौँ नि, कसरी पढ्ने मैले क्लासमा धेरै बनाएको थिएँ, कसरी गर्नुपर्छ भन्ने सिकाएको पनि। मोलेकुलर वेट सबैभन्दा पहिले तपाईँले एमोनियम सल्फेटको मोलेकुलर फर्मुला लेख्नु पर्यो। एमोनियम सल्फेटको molecular formula NH4 whole 2 SO4 है। यो SO4 भनेको रेडिकल हो, यसको भ्यालेन्सी 2 हुन्छ, एमोनियमको भ्यालेन्सी 1 हुन्छ, भ्यालेन्सी यतापट्टि 1 लेखिँदैन, यसको भ्यालेन्सी 2 लेखिन्छ, यो होल गरेर 2 हुन्छ। अब सबैको तपाईँले वेट निकाल्नु पर्यो अनि एड गर्नु पर्यो। यो भनेको एन नाइट्रोजन, नाइट्रोजनको कति हुन्छ 17, 17 भनेको 14 हुन्छ, 9 7 हुन्छ, 14 हुन्छ, हाइड्रोजन एउटा हाइड्रोजनको 1 हुन्छ, चारवटा हाइड्रोजनको कति हुन्छ 4 हुन्छ, 17 र 14 र 4ले 18 भयो, 18 इन्टु 2ले 18 2 जा 36 हुन्छ, अनि प्लस गर्नु पर्यो हैन, यो यति मध्येको यति भरिबाट 36 भयो। एउटा सल्फर, सल्फर भनेको 16, 16 2 जा 32 हुन्छ, फेरि प्लस गर्नु पर्यो। अनि यहाँ चारवटा अक्सिजन, एउटा अक्सिजनको 16 हुन्छ, चारवटा अक्सिजनको 16 इन्टु 4 हुन्छ, कति हुन्छ 64 हुन्छ, 16 चौको 64 हुन्छ। सबैलाई सम गर्नुहोस् त कति हुन्छ, यो सबैकोलाई सम गर्दाखेरि कति आउँछ यो 64 र 32ले 96, 96 र 36ले 120, 132 हैन, अप्सन ए हाम्रो यसको करेक्ट आन्सर है। यो सबैलाई सम गर्ने जति हुन्छ त्यति आन्सर है। सबैभन्दा पहिले मोलेकुलर फर्मुला लेख्ने अनि मोलेकुलर फर्मुला भएको इच एटमको एटमिक वेटलाई सम गर्ने।
That is why हाम्रो करेक्ट आन्सर 132 एटमिक मास युनिट 132 AMU हुन्छ, option A. Question number 7, पृथ्वीको चुम्बकीय दक्षिणी ध्रुव कहाँ पर्छ? पृथ्वीको दुई प्रकारका ध्रुवहरू हुन्छन्, एउटा भौगोलिक ध्रुवहरू भन्छ, जोग्राफिकल पोलहरू हुन्छ भने अर्को म्याग्नेटिक पोलहरू हुन्छन्। यिनीहरू एक अर्काका विपरीत हुन्छन्। पृथ्वीको भौगोलिक उत्तरी ध्रुव भएका ठाउँमा जो दक्षिण चुम्बकीय दक्षिणी ध्रुव हुन्छ अनि भौगोलिक दक्षिणी ध्रुव भए ठाउँमा चुम्बकीय उत्तरी ध्रुव हुन्छ। त्यसैले पृथ्वीको भौगोलिक दक्षिणी ध्रुव भनेको उत्तरी क्यानाडामा पर्छ अनि भौगोलिक उत्तरी ध्रुव भनेको अन्टार्क्टिका महादेशको किनारामा पर्छ। त्यसैले अप्सन बी हामीलाई दक्षिणी ध्रुव सोधेको छ, option B answer. Question number 8, direct करेन्टको स्रोत तलका मध्ये करेन्ट दुई प्रकारको हुन्छ, एउटा अल्टरनेटिङ करेन्ट हुन्छ, एउटा डाइरेक्ट करेन्ट हुन्छ होइन। अल्टरनेटिङ करेन्टले हामीलाई झड्का दिन्छ भने डाइरेक्ट करेन्टले झड्का दिन्छ। सेल ब्याट्रीहरूबाट उत्पादन हुने सोर्सलाई हामी करेन्टलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ होइन। यो फोटो सेलबाट उत्पादन भएको यसले त डाइरेक्ट इलेक्ट्रिक त्यो यहाँबाट करेन्टहरू निकाल्ने हो होइन, प्रकाश शक्तिलाई विद्युत शक्ति निकाल्ने हो। जेनेरेटरले निकाल्ने भनेको एसी करेन्ट, अल्टरनेटिङ करेन्ट भन्यो भने जेनेरेटर, डाइनामो होइन। यो सेल ब्याट्रीबाट उत्पादन हुने करेन्टलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ, जसका ध्रुवहरू परिवर्तन हुँदैनन्, पोलारिटी चेन्ज नहुने करेन्टलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ। क्वेसन नम्बर 9, 14औं योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति थियो? हामीले 14औं योजनाको प्रगति हामीले हेर्नु पर्यो। 14औं योजना अहिले 15औं योजना सुरु भइसक्यो। 15औं योजनाका अपेक्षित उपलब्धिहरू अनि उसले तोकेका मापदण्डहरू, त्यसको उपलब्धि सूचकहरू हामीले हेर्नु पर्यो। त्यसदेखि पछाडि 14औं योजनाको प्रगति कति भयो त्यो हेर्नु पर्यो। 14औं योजनाको इन्टरनेट प्राप्त जनसङ्ख्या पहुँच भनेको 65.9% थियो। यो 14औं योजना तपाईँ 15औं योजनाको आधारपत्र तपाईँले हेर्नुहोस्, त्यहीँ पाइहालिन्छ। यो इलेक्ट्रोनेगेटिभिटी उच्च हुने तत्त्व तलका मध्ये कुन हो? इलेक्ट्रोनेगेटिभिटी उच्च हुने यहाँ हेर्नु त सिलिकनको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन हुन्छ, फ्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, अक्सिजनको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ, नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। सबैभन्दा हाई इलेक्ट्रोन कसको छ? फ्लोरिनको छ होइन। किनभने 7वटा इलेक्ट्रोन हुनुको अर्थ यसले सबैभन्दा बढी एउटा इलेक्ट्रोन सबैभन्दा छिटो लिन सक्छ होइन। त्यसैले यो फ्लोरिन के हो त यहाँ भएका मध्ये सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्ट हो। क्वेसन नम्बर 11, तल दिएका भनाइहरूबारे विचार गर्नुहोस्। परिपथमा विद्युत बहँदा लोडमा नगई लाइभ तारबाट सिधै न्युट्रल तारमा जाने परिपथलाई हामी बन्द परिपथ भनिन्छ। यो हामीले विचार गर्नुपर्नेछ, बन्द परिपथ भनिन्छ। अवरोध करेन्ट र भोल्टेजको अनुपातसँग बराबर हुन्छ। अब यहाँ हामीले विचार गरौँ त के भनेको छ भने परिपथमा विद्युत बहँदा लोडमा नगई लाइभ तारबाट सिधै न्युट्रल तारमा जाने, लाइभ तारबाट सिधै न्युट्रल तारमा जाने परिपथलाई हामी क्लोज सर्किट भनिँदैन, यसलाई सर्ट सर्किट अथवा छोटो परिपथ भनिन्छ। अवरोध करेन्ट र भोल्टेजको यहाँ हेर्नु है, यहाँ के भन्यो भने अवरोध अरे करेन्ट र भोल्टेज भन्यो उसले। करेन्ट भनेको आई भयो, भोल्टेज भनेको भी भयो। I is equal to VR हो त हाम्रो फर्मुला, ओम्सले दिने formula V is equal to IR हो। त्यसैले यो ठिक्क उल्टो भयो। यदि भी माथि र आई तल थियो भने यो अनि मात्रै त्यतिखेर करेक्ट हुन्थ्यो है। अवरोध भोल्टेज र करेन्ट भनेको भए यो अप्सन ठिक हुन्थ्यो, यहाँ अलिकति झुक्याइदिएको छ। यहाँ करेन्टका ठाउँमा भोल्टेज र भोल्टेजका ठाउँमा करेन्ट थियो भने यो अप्सन ठिक हुन्थ्यो। त्यसैले यहाँ दिएका अप्सनहरू दुवै गलत छन् हैन। यहाँ दिएका भनाइहरू दुवै गलत छन् है। किन गलत भए मैले तपाईँलाई सम्झाइसकेँ, त्यसैले यहाँ बोथ are रङ, दुवै गलत, option D. Question number 12, गलत भनाइ पत्ता लगाउनुहोस्। यहाँ दिएका भनाइहरूमध्ये कुन भनाइ गलत छ यो हेर्नुहोस्। मोलिब्डेनम पोजिटिभ क्याटालिस्ट हो, मोलिब्डेनमलाई सकारात्मक उत्प्रेरक भनिन्छ। क्याल्सियम कार्बोनेट पानीमा घुल्दैन। हाइड्रोजनले वनस्पति तेललाई वनस्पति घिउ बनाउँछ। बक्साइट एल्युमिनियम धातुको प्रमुख धातु हो। यहाँ दिएका भनाइहरू कुन ठिक छन् अथवा कुन गलत छन्? मोलिब्डेनम भनेको के हो? हामीले पढाएको छ नि, Haber's process of manufacture of ammonia gas पढाएको छौँ नि हामीले होइन। हेबरको विधिबाट एमोनिया ग्यास बनाउँदाखेरि 500 डिग्री बराबरको टेम्परेचर प्रयोग गर्ने, 250 बराबरको एटिएम बराबरको वायुमण्डलीय चाप प्रयोग गर्ने, आइरनको क्याटालिस्ट प्रयोग गर्ने, मोलिब्डेनम धातुको प्रोमोटर युज गर्ने। मोलिब्डेनम क्याटालिस्ट होइन, यो प्रोमोटर हो जसले क्याटालिस्टको इफिसियन्सी बढाउने काम गर्छ। यो पहिल्यै भनाइ गलत आइसक्यो। अब हामीलाई त दुई दुईवटा एन्सर चाहिँदैन, एउटा एन्सर चाहिने हो, पहिल्यै गलत भइसकेपछि हाम्रो एन्सर आइसक्यो। अरू क्याल्सियम कार्बोनेट पानीमा घुल्दैन, तपाईँलाई थाहा छ, किनभने कार्बन डाइअक्साइडलाई चुन पानीमा एकैछिन पठायो भने सेतो अघुलनशील क्याल्सियम कार्बोनेट बन्छ।
र त्यसलाई धेरै बेरसम्म ततायो भने के गर्छ त? त्यो घुलनशील क्याल्सियम बाइकार्बोनेट बन्छ। हाइड्रोजनले वनस्पति तेललाई वनस्पति घिउ बनाउँछ, यसलाई हामी हाइड्रोजेनेसन भन्छौँ। बक्साइट एल्युमिनियम धातुको मेजर ओर हो होइन, प्रमुख धातु हो। बक्साइटबाट एल्युमिनियम धातु प्राप्त गरिन्छ, त्यसैले अप्सन ए हाम्रो लागि रङ आन्सर। अल्काइल ग्रुपको साधारण सूत्र के हो? Question number 13। Alkyl group भनेको सन्तृप्त हाइड्रोकार्बनको है, स्याचुरेटेड हाइड्रो, हामीले हेर्नु होला स्याचुरेटेड हाइड्रोकार्बनको होमोलोगस सिरिज के हुन्छ त? CnH2n + 2 हुन्छ। भनेको एउटा कार्बन भयो भने त्यहाँ चारवटा हाइड्रोजन हुन्छ, दुईटा कार्बन भए छवटा हाइड्रोजन हुन्छ, तिनवटा कार्बन भए आठवटा हाइड्रोजन हुन्छ। यो स्याचुरेटेड हाइड्रोकार्बनमा एउटा हाइड्रोजन हटाएर भने त्यहाँबाट प्राप्त हुने ग्रुपलाई हामी अल्काइल ग्रुप भन्छौँ। त्यसैले 1 2 का ठाउँमा 1 हुन्छ, त्यसैले यहाँ option D is our correct answer है। यो CnH2n + 2 भनौँ भने यदि अल्केन भनौँ भने यो अप्सन बी एन्सर हुन्छ, यदि अल्किन भनौँ भने अप्सन ए एन्सर हुन्छ, CnH2n हुन्छ। यदि अल्काइन भनौँ भने अप्सन सी हुन्छ यसको एन्सर है। यहाँ दिएका मैले सबैको एन्सर भनिदिइसकेँ है। यदि अल्केन सुरुमा अल्केन भनौँ भने यसको एन्सर अप्सन बी हुन्छ, अल्किन भनौँ भने अप्सन ए हुन्छ, अल्काइन भनौँ भने अप्सन सी हुन्छ। यहाँ अल्काइल ग्रुप भनिएको छ, अल्काइल ग्रुप भनेको सन्तृप्त अल्केनबाट एउटा हाइड्रोजनलाई हटाउँदाखेरि जुन ग्रुप बन्छ त्यसैलाई हामी अल्काइल ग्रुप भन्छौँ। क्लासमा त धेरै डिस्कस भएको पनि थियो। अल्काइल ग्रुपबाट अल्काइल हामीले त्यहाँबाट alcohol, ethyl alcohol, methyl alcohol त्यहीँबाट भएको होइन, एउटा हाइड्रोजन छोडेर त्यहाँनिर एउटा हाइड्रोजनको ठाउँमा OH लगाउँथ्यौँ हामी। Question number 14, sodium carbonate, calcium carbonate र बोरोन अक्साइडको मिश्रणलाई तताउँदा कुन काँच बन्छ है? अस्ति हामीले रङ्गिन काँचको कुराहरू गरेका थियौँ। यो रङ्गिन काँच होइन, यहाँनिर क्वार्ज काँच भनेको छ, पाइरिस काँच भनेको छ, साधारण काँच भनेको छ, कडा काँच भनेको छ। यो सिलिकासँग काका र सोका मिलाएर बोरोन अक्साइड हाल्यो भने त्यहाँबाट बोरोसिलिकेट काँच बन्छ। बोरोसिलिकेट काँचको अर्को नाम हो पाइरेक्स काँच है। यो तपाईँलाई अलिकति यो क्वेसन झुक्क्याउनलाई राखिदिएको। बोरोन अक्साइड हाल्यो भने बोरोसिलिकेट काँच बन्छ। सिलिकासँग सोका र काका है, सोका भनेको सोडियम कार्बोनेट र काका भनेको क्याल्सियम कार्बोनेट है। अब क्लासमा स्टुडेन्टहरूले यो क्याल्सियम कार्बोनेट भन्न जान्दैन, त्यही भएर काका भनिदिएको सजिलो हुन्छ होइन। सिलिकासँग सोका र काका मिलाएर बोरोन अक्साइड थप्यो भने त्यहाँबाट पाइरेक्स काँच बन्छ अथवा बोरोसिलिकेट काँच बन्छ, त्यसको अर्को नाम हो पाइरेक्स काँच। क्वेसन नम्बर 15, लामखुट्टेको जीवन चक्रमा प्युपा अवस्थामा पाइने प्रमुख विशेषता कुन हो? एउटा विशेषता कुन हो यहाँबाट? प्युपा निष्क्रिय हुन्छ, प्युपा खन्चुवा हुन्छ, प्युपा चञ्चले हुन्छ अथवा यी माथिका सबै हुन्छ। के हुन्छ? प्युपा सबै जुनसुकै किराहरूको प्युपा अवस्था एकदमै निष्क्रिय अवस्था हो। हेर्नुहोस् है, एउटा कुरा राम्ररी बुझ्नु होला। खन्चुवा अवस्था यो लामखुट्टेको लार्भा भनेको एकदमै खन्चुवा अवस्था हो। लार्भा एकदम भोरासियस हुन्छ, जति खाए पनि नअघाउने। अनि चञ्चले लार्भा चञ्चले हुन्छ, तर यो लामखुट्टेको प्युपा पनि चञ्चले हुन्छ है। लामखुट्टेको प्युपा चाहिँ निष्क्रिय हुँदैन, त्यसैले यसको लागि अप्सन सी यसको लागि एन्सर भयो। तर अरू किराहरूको प्युपा फेरि एकदम यो निष्क्रिय अवस्था हुन्छ, यो बेला चलायमान पनि हुँदैन, एकदम प्यासिभ हुन्छ। तर लामखुट्टेको प्युपा चाहिँ चञ्चले हुन्छ त्यो चाहिँ। क्वेसन नम्बर 15, क्वेसन ल एकैचोटि क्वेसन नम्बर 20 यहाँ अलिकति छुटेछ है, पख्नुहोस् आइहाल्छ। क्वेसन नम्बर हामी 21 मा जाउँ एकैचोटि। समुद्री सतहको वायुमण्डलीय चाप कति हुन्छ है? यो समुद्री सतहको वायुमण्डलीय चाप 10 to the power 5 newton per meter square अथवा 760 mmHg, यो दुईवटै हुन्छ है। यसैलाई हामी स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्छौँ अथवा स्तरीय वायुमण्डलीय चाप भन्छौँ। यो भनेको के हो त? समुद्री सतहको वायुमण्डलीय 10 to the power 5, यसलाई हामीले यता न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गऱ्यौँ भने यति नै हुन्छ है। सौर्य परिवारभित्र अन्तरिक्षको दूरी नाप्न प्रयोग गरिने एकाइ कुन कुन हो? प्रकाश वर्ष, पार्सेक, एस्ट्रोनोमिकल युनिट, यो सबै हो है। प्रकाश 1 लाइट इयर भनेको 9.46 into 10 to 15 meter हुन्छ। पार्सेक भनेको 3.26 लाइट इयर हुन्छ। एस्ट्रोनोमिकल युनिट भनेको सूर्य र पृथ्वी बिचको यो एभरेज डिस्टेन्स हो, 1.5 into 10 to the power 11 meter हुन्छ। यो सबै दूरी नाप्नका लागि प्रयोग गर्ने युनिटहरू हुन् यिनीहरू। प्रकाश वर्ष मात्रै भनौँ भने युनिट हुन्छ, 1 लाइट इयर भनौँ भने चाहिँ प्रकाशले एक वर्षमा पार गरेको दूरी हुन्छ। त्यस्तै क्वेसन नम्बर 13, रगतमा क्याल्सियमको मात्रा कम हुन गई मांसपेशीहरू खुम्चने रोगलाई टिटानी भनिन्छ है।
यो भनेको पाराथाइरोइड हर्मोन ग्रन्थीले निकाल्ने हर्मोन कमी भयो, पाराथर्मोन हर्मोन कमी भयो भने रगतमा क्याल्सियमको मात्रा कम हुन्छ, जसले गर्दा मांसपेशीहरू खुम्चिन्छ। यो रोगलाई हामी टिटानी भन्छौँ। हेमोफेलिया भनेको हाम्रो शरीरबाट रगत नजम्ने रोग हो। घाउ चोटपटक लाग्दा धेरै रगत बगिरहने रोगलाई हामी हेमोफेलिया भन्छौँ। यो चाहिँ यो फाइब्रिनोजिनको कमी हो भने, जस्तो प्लेटिलेट्सहरूमा पाउने फाइब्रिनोजिनहरू कम भयो भने रगत थामिँदैन, यसैलाई हामी हेमोफेलिया भन्छौँ। यो सुषुम्नामा चोटपटक लाग्यो भने चोटपटक लागेको भागभन्दा तलको भागहरू चल्दैन, त्यसलाई हामी मेरुदण्डीय पक्षाघात भन्छौँ। यो डब्लुबिसीको सङ्ख्या बढी भयो भने त्यसलाई हामी ल्युकेमिया भन्छौँ, ब्लड क्यान्सर भन्छौँ। यो चाहिँ डब्लुबिसीको सङ्ख्या बढी हुँदा लाग्ने रोग हो यो। क्वेसन नम्बर 24, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई हामी भिडियो कन्फरेन्स भन्छौँ। यो क्लासमा छलफल भएको क्वेसन हो, यसलाई हामी भिडियो कन्फरेन्स भन्छौँ। पोटासियमको ल्याटिन नाम के हो? पोटासियम भन्ने तत्त्वको ल्याटिन नाम के हो? हामीले कुनै कुनै तत्त्वहरूको डाइरेक्टली सिम्बलहरू युज गरेको हुँदैन, हैन? कहिलेकाहीँ त्यसको अब डाइरेक्ट जस्तो अब अक्सिजनको ओ, अनि त्यहाँदेखि हाइड्रोजनको एच, नाइट्रोजनको एन भने जस्तै कहिलेकाहीँ शब्दहरूको डाइरेक्ट जस्तो सोडियमको ल्याटिन नाम न्याट्रियम हुन्छ, त्यही भएर न्याट्रियमबाट सिम्बल एनए राखिएको हुन्छ। सिल्भरको मर्करी नाम आर्जेन्टम, यो अप्सन एमा आर्जेन्टम हुन्छ, यो सिल्भरको ल्याटिन नाम हो, त्यहीँबाट एआर यसको सिम्बल राखिएको हुन्छ। त्यस्तै अर्को पोटासियमको ल्याटिन नाम हो क्यालियम हो, क्यालियमबाट उसको सिम्बल के राखिएको हुन्छ। मर्करीको सिम्बल ल्याटिन नाम हाइड्रार्गिरम हुन्छ, त्यहीबाट यसको सिम्बल एच राखिएको हुन्छ, हैन? त्यसैले यो यसको अब क्वेसन नम्बर 15 को अप्सन बी हुनु, पोटासियमको ल्याटिन नाम क्याल्सियम हुन्छ, क्यालियम हुन्छ, क्यालियमबाट के भन्ने यसको सिम्बल राखिन्छ। यहाँ बिचवटा पाँचवटा क्वेसन छुटेको छन् है, पख्नुहोस् है, यहाँ पाँचवटा क्वेसनहरू आइहाल्छ। क्वेसन नम्बर 15 देखि 21 का क्वेसनहरू बाँकी छन् हाम्रो। क्वेसन नम्बर 15 देखि क्वेसन नम्बर 20 सम्मको क्वेसनहरू आउँदैछ है। यहाँनिर त्यहाँ पावर पोइन्टमा हाल्नै छुटेछ त्यो चाहिँ।